ल ओके, आजको चाहिँ हाम्रो यो टपिक क्लास 8, क्लास 8को नुसौँ, क्लास 8को कम्पल्सरी इङ्ग्लिस, क्लास 8को जुन कम्पल्सरी इङ्ग्लिसको युनिट 1 छ अ टुर, जुन A Tour to Central Zoo, A Tour to Central Zoo जुन फर्स्ट युनिट छ त्यसको मैले आज एक्सर्साइज यो लिएर आएको छु। यसमा चाहिँ एउटा सरस्वती निकेतन सेकेन्डरी स्कुलले चाहिँ एउटा एजुकेसनल टुरमा लगेको हो। त्यो नोटिस चाहिँ फर्स्ट युनिटमा दिएको छ। The notice has been mention at your schedule, जुन चाहिँ 9 एएमबाट स्टार्ट भएर लास्ट हाम्रो ग्रान्ड डिस्कसन कति बजेसम्म भएको छ? 4 पिएमसँग, जुन चाहिँ एउटा टेकुमा भएको सरस्वती निकेतन सेकेन्डरी स्कुलको जुन एउटा यहाँ नोटिस दिएको छ। अब यसमा हामीले चाहिँ सबभन्दा पहिला यस एक्सर्साइज दिएको छ match the words, match the following words। त्यसमा कोलुम ए र कोलुम बी दिएको छ। कोलुम एमा जस्तै यहाँ टुर छ, त्यो टुरको सबभन्दा पहिला हामीले मिनिङ बुझ्नुपर्छ। त्यो टुरको मिनिङ के हो? त टुरको मिनिङ जस्तै हामी कहीँ ट्रिपमा जान्छौँ या कहीँ भिजिट गर्छौँ, त्यो कुरा दिएको छ। जब यहाँ अप्सनमा के दिएको छ? टुरको लागि यहाँ दिएको छ 3 नम्बर हुन्छ। कुन नम्बर हुन्छ? 3 number, a visit to a place। Match the following first number A नम्बरको हुन्छ 3 नम्बर। अब छ बी नम्बरमा बोर्ड। बोर्डको मतलब गाडीको भित्र कुनै पनि चाहे बस होस् चाहे कार होस्, त्यसको भित्र हामीले बस्नु चाहे चढ्नु, र त्यसको मिनिङ यसमा दिएको छ हाम्रो 4 नम्बर। हेर त, 4 नम्बरमा के दिएको छ? To get on our into a vehicle। Next one दिएछ अब हाम्रो एक्सप्लोर। एक्सप्लोरको मतलब कुनै पनि कुरा इन्भेस्टिगेट गर्नु, कुनै पनि कुरा खोज्नु, अनुसन्धान गर्नु। त त्यो एक्सप्लोरको मतलब यहाँ के दिएको छ हाम्रो? अब हेरौँ, to travel to our around an area to learn about। यसको लागि हाम्रो हुन्छ 1 नम्बर। 1 नम्बरमा के दिएको छ? To travel to our around an area, around an area to learn about it। ल यो भयो। अब अर्को छ ग्रान्ड। ग्रान्ड भनेकै ठुलो हो। त ग्रान्ड भनेको ठुलो हो। यहाँ फिफ्थ नम्बरमा हाम्रो दिएको छ। फिफ्थ नम्बरमा के दिएको छ? लार्ज एन्ड इम्पोर्टेन्ट। के दिएको छ? Large and important, large and important। Next one amphibia। Amphibia दिएको छ। एम्फिबियाको मतलब के हुन्छ? यहाँ हाम्रो दिएको छ एनी एनिमल। कति नम्बरमा छ? 2 नम्बरमा छ। Any animal that can live both, बोथको मतलब दुवै, on land and in water, चाहे पानीमा बसोस् चाहे जमिनमा बसोस्, त्यसलाई हामी भन्छौँ एम्फिबिया। अब अर्को भयो हाम्रो नम्बर बी। नम्बर बीमा एन्सर क्वेसन दिएको छ। एन्सर क्वेसनमा हेरौँ, सबभन्दा पहिला दिएछ what time do the students, यहाँ प्रोनाउन्सिएसन पनि सिक्नुपर्छ कसरी बोल्ने, students need to arrive at school। स्कुलमा कति बजे विद्यार्थीलाई पुग्न चाहिँ नोटिस भनेको छ। अब यहाँ हामीले टेबलमा हेर्छौँ, टेबलमा चाहिँ 9 एएम दिएछ। त एन्सर क्वेसन कसरी लेख्ने त्यो धेरै विद्यार्थीहरूलाई आउँदैन। जस्तै यहाँ वाट टाइमको मतलब कति बजे, त अब हामीले त्यहाँबाट टाइम खोज्ने। त्यसकारण सबभन्दा पहिले यहाँ एक्जुलरी भन्छ, यसपछि यहाँ सब्जेक्ट दिएको छ। सब्जेक्ट के छ? The students. एकदम निट एन्ड क्लिन लेख्नुपर्छ, the students. अब यहाँ निड, the students need, बाँकी के छ यहाँ? To arrive at school। कति बजे छ? 9 बजे छ। र टाइमको साथमा एट लाग्छ, एट 9 एएम। यो भयो एन्सर हाम्रो ए नम्बरको। अब बी नम्बरको अब हामी क्वेसनहरू बी नम्बरमा भनेको छ how long will it take। Tension नलिने, एकदम यो चाहिँ भिडियो बिस्तारै हेर्ने अनि पोज गरेर चाहिँ लेख्दै जाने अनि बुझ्दै जाने। How long will It take them to reach the zoo from their school, from their school? स्कुलबाट उनीहरूले त्यहाँ जान कति समय लाग्यो? तब नोटिस हेर्ने, यहाँ चाहिँ अराइभ स्कुल 9 छ, एटेन्डेन्स चाहिँ बोर्ड the बसको मतलब 9:15मा बसमा चढेको हो, त्यसपछि त्यहाँ रिच भएको छ 9:45। 9:45को मतलब यहाँ 9:15 छ र 9:45 छ, त्यसबाट चाहिँ यो सबट्र्याक्ट गऱ्यो भने 30 मिनट हुन्छ। त्यसको एन्सर कसरी लेख्ने? एन्सर कहाँबाट सुरु हुन्छ? यो एक्जुलरी भर्बपछि जुन छ इट, त इटबाट सुरु हुन्छ। It will take कति मिनट? अब हामीलाई 30 मिनट छ। How long will it take? के हुन्छ? It will take 30 minutes कसलाई? अब उनीहरूलाई त for them to reach the zoo, जहाँ बाँकी जे छ त्यो सबै चाहिँ हामीले लेखेर हुन्छ फ्रम their school. मैले यो युनिटको चाहिँ यो मैले पढाएको लाइन बाई लाइन पढाएको छु, त्यो पनि भिडियो छ। यो भिडियोको चाहिँ डिस्क्रिप्सन बक्स जुन हुन्छ त्यो डिस्क्रिप्सन बक्समा गएर हेर्ने, त्यहाँ मैले लिङ्क पनि हालिदिएको छु। क्लास 8देखि लिएर 7, 8, 9, 10, 11, 12को सबै ग्रामरदेखि लिएर फ्री राइटिङहरू सबै मैले यो भिडियो यो मेरो युट्युब च्यानल वीरगञ्ज इङ्ग्लिस हबमा पाउँछ। अब छ यसपछि सी नम्बर, मैले मेटाएर अब यो सी नम्बरको क्वेसन अब पढ त आफै कि सी नम्बरमा के दिएको छ, त्यसपछि म लेखाइरहेको छु। सी नम्बरमा दिएको छ यहाँ, why do you think the teacher will take the students attendance twice? ट्वाइसको मतलब किन दुई पटक गरेको? यहाँ एन्सर म डाइरेक्ट अब लेखेँ। कहाँबाट स्टार्ट गर्ने? Why do you think त I think हामीले सोधेको छ त के लेख्ने? I think the teacher will take the students attendance twice. किन दुईपल्ट गरेको त एकचोटि हामीले सोच्नुपर्ने। यो पेसेजमा जति खोजे पनि पाउँदैन, किनभने अब हाम्रो कमन सेन्स छ। दुई पटक यहाँ जाने बेलामा पनि एटेन्डेन्स गरेको, आउने बेलामा पनि गरेको, किन त? टु कन्फर्म, के गर्नको लागि? कन्फर्म गर्नको लागि अथवा to verify the number of students अथवा कसैले नहराएको होस् भन्ने कुरा कन्फर्म गर्नको लागि, कोही नछुटेको होस्। अब आयो number D, why do you think the students will explore the zoo in the animal groups? तिमीलाई किन लागिरहेछ कि यिनीहरू चाहिँ के गरेको छ? एक्सप्लोर, एक्सप्लोरको मतलब किन ग्रुप किन बाँडेको छ त? I think the students will explore the zoo in animal groups because किनभने they can visit, ताकि उनीहरूले भिजिट गर्न सकोस्। They can visit the respective groups of animals in detail, डिटेलमा चाहिँ उनीहरूलाई अध्ययन गर्नको लागि, in detail and share their ideas.
जब रिटर्न आइसकेपछि उनीहरू आफ्नो आइडिया सेयर गर्न सकोस्, त्यसकारण उनीहरूले एउटा ग्रुप बनाएको थिए। यसमा लेखेको छ बर्डमा कुन कुन छ, रेप्टाइलमा कुन कुन पर्छ, म्यामल्समा कुन कुन पर्छ, एम्फिबियामा कुन कुन पर्छ, यहाँ ग्रुपै दिएको छ। त्यो ग्रुप वाइज उनीहरू एबिसिडी छ, त्यो अनुसार उनीहरू गएर त्यहाँ जूमा चिडियाखानामा के गर्छ, अध्ययन गर्छ र यहाँ आएर चाहिँ ग्रुप वाइज भन्छ कि बर्डमा यो यो कुरा पायो, रेप्टाइलमा यो यो पायो, म्यामल्समा यो पायो। त्यसकारण उनीहरूले के गरेको थिए, ग्रुप बनाएको थिए। अब लास्ट क्वेसन हेरौँ। यसपछि एउटा लङ क्वेसन सी नम्बर दिएको छ, त्यसलाई पनि म यहाँ लेख्न गइरहेको छु। लास्टसम्म भिडियो हेर्नुहोला। यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने प्लिज यसलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। यदि भिडियोमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल नम्बर ईमा अब हेरौँ। Who should the students contact? स्टुडेन्टले कसलाई कन्ट्याक्ट गर्नुपर्छ? त यो सिम्पल छ। The student should contact to, यहाँ दिएको छ, to Mrs Karki, the English teacher. कब भेट गर्ने? अझ क्वेसन बाँकी छ। If they have any problem during the tour, ड्युरिङको टाइममा केही गाह्रो भयो भने कोसँग भेट गर्छ? टिचरसँग। अब लास्ट यो सी नम्बर इक्जाममा सोध्न सक्छ। जस्तै यहाँ नोटिस हाम्रो दिएको थिए कि कुनै ठाउँमा तिमी घुम्न गएको छ भने त्यही लेख्नु छ, you might have been to an educational tour. तिमी पनि कहीँ न कहीँ एजुकेसनल, यो लेखिसक्ने, लेखिहाल्ने। यदि तिमी पनि कहीँ एजुकेसनल टुरमा गएको छ भने share the most exciting activity. तिमीले पनि आफ्नो मनको कुरा, उत्तेजना, त्यहाँ के के थियो, इन्ट्रेस्टिङ कुराहरू, त्यो कुरालाई लेख्नु पर्ने हो। त्यो अहिले त हामी भर्खर ग्रेड 8मा आएको हो, त्यसको मतलब हामी एजुकेसनल टुर कति क्लासमा गएको होला? ग्रेड 7मा गएको होला। त हामीले ग्रेड 7मा यदि गएको छौँ, मानव कि पशुपतिनाथ घुम्न गएको होला, जस्तै जनकपुरमा जानकी टेम्पल घुम्न गएको होला, चाहे यहाँ यो तालहरू घुम्न गएको होला, त्यो सबैको बारेमा हामीले लेख्न सक्छौँ कुनै पनि ठाउँ घुम्न गएको छ भने। त त्यसलाई अलिकति म सानो एउटा सी नम्बर अलिकति दुई चार लाइन लेख्न म बताइदिइरहेछु, जुन एउटा राइटिङको रूपमा छ। भिडियोलाई पज गरी गरी सबै चाहिँ नोटहरू बनाउने अनि राम्ररीसँग पढ्ने, किनभने क्लास 8 भनेको चाहिँ तिमीहरूको यो चाहिँ एउटा इक्जाम हुन्छ डिस्ट्रिक्ट लेभलको, आफ्नो चाहिँ आफ्नो पालिका अन्तर्गत इक्जाम हुन्छ, जुन बिएलई भनिन्छ, बेसिक लेभल एक्जामिनेसनको। त्यसकारण राम्रोसँग पढ्नु होला। अब सी नम्बर यहाँ दिएको छ। त मानौ लास्ट इयरको कुरा गरेको छ, त कसरी लेख्ने? लास्ट इयर जो जो लेखेको छैन, लास्ट इयर our school, अब एक्लै त नगएको होला, स्कुलले लिएर जान्छ, त पास्टमा लेख्नुपर्ने हो। त टेकको के हुन्छ? Took. Our school took us on an educational tour to different parts of, मानौ कि मैले चितवन लगेँ, चितवन गएँ हामीहरू, चितवन। It was कति दिनको थियो? It was एक दिनको होला, दुई दिनको, अब यहाँबाट एक दिनमा भ्याउँदैन। It was a 2 day tour all together. अब कतिजना गएको हो त? All together 40 students, all together 40 लेखौँ चाहे 30 लेखौँ, all together 30 students, all together 30 students of grade 7, of grade 7 were there. त्यहाँ कतिजना थिए? 30 जना थिए। Were there including 2 teachers, 1 teachers. बाहिरको छ भने एकजनाले हुँदैन। Including Two teachers. मानव वीरगन्जबाट बाहिर गएको छ भने एकजनालाई लिएर गयो भने गाह्रो हुन्छ। अब यो त भयो। अब त्यहाँ के के गर्यो? चितवनमा गएर केही राइडिङ गरेको होला। चितवन नेसनल पार्क भयो, त्यहाँ त्यो पनि छ। हात्तीहरूमा चढेको होला, एलिफेन्टहरूमा चढेको होला। आफ्नो पुरै कुरा लेख। र मैले सर्ट अलिकति यहाँ लेखिदिएँ। मोस्ट एक्साइटिङ, मेन कुरा के थियो? The most exciting activity I did in Chitwan was elephant riding. त्यहाँ जब गयो, यदि हात्तीमा चढेन भने कुनै इन्ट्रेस्टिङै कुरा हुँदैन त। Elephant riding. As soon as I went there, जसले पनि त्यहाँ जाने बित्तिकै डर लाग्छ। As soon as I went there, त्यहाँ नियर अ जिएन्टको मतलब लार्ज, ठुलो, विशाल, लार्ज एलिफेन्ट, नजिक जाने बित्तिकै elephant, I was really frightened. त्यहाँ जब गएँ त मलाई अलिकति डर लाग्न थाल्यो, frightened. But it did nothing. But तर केही भएन। But it did nothing. One by one, one by one, one by one, six of us rode on it. Rode मतलब चढ्नु, ride, rode on it. The mahout was there. माहुत बुझ्छस् त्यो हात्तीमा? The mahout was there to drive. बिना त्यो माहुतको हामी चढ्न सक्दैन। To drive the elephant and tell us about different things. In this way we celebrate. In this way I enjoyed my. So thank you very much.